हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै कुनाको जक्सनतिर आइसकेको छु। आज पनि एउटा छोटो मिठो भिडियो बनाउँदैछु साथीहरू। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईँहरूलाई टाइटलमा र थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नु भयो होला। त्यही छ साथीहरू, आज चाहिँ तपाईँहरूकै कमेन्टको आधारमा एउटा छोटो मिठो भिडियो बनाउँदैछु। तपाईँहरूले चाहिँ मलाई धेरै जस्तो साथीहरूले के सोधिराख्नु भएको छ भने, मैले यसरी रोमानियाकै बारेमा भिडियोहरू बनाउँदै गर्दाखेरि धेरैजना साथीहरूले, नेपालमा भएको साथीहरूले हामी पनि रोमानिया आउनु पर्यो, रोमानिया आउन चाहिँ कसरी आउने, कतिको गाह्रो हुन्छ रोमानिया आउनको लागि, अनि कति लागत लाग्छ, अनि कति पढेको हुनुपर्ने भन्ने कुराहरू चाहिँ धेरैजना साथीहरूले सोधिराख्नु भएको छ। त्यही भएर आज तपाईँहरू रोमानिया आउने भए कसरी आउने, कसरी एप्लाई गर्ने, अनि लागत कति लाग्छ भन्ने कुराहरू गर्नेछु है। अनि तपाईँहरूको रोमानिया आउनको लागि पढाइहरू कति चाहिन्छ भन्ने कुराहरू पनि सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। अनि कुराकानी सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा छोटो रिक्वेस्ट के गर्न चाहन्छु भने, यदि तपाईँहरूले डब्लुएल लामा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले रोमानियाको बारेमा यस्तै यस्तै भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै तपाईँहरूले मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यसो साथीहरू, अब लागौँ कुराकानीतर्फ है। मेन कुरो भनेको तपाईँहरू रोमानिया कसरी आउने भन्ने कुरादेखि नै जाउँ होइन। तपाईँहरू रोमानिया आउनको लागि चाहिँ नेपालमा हरेक मेन पावरहरू छ है, धेरै मेन पावरहरू छ, धेरै कन्सल्टेन्सीहरू छ। तपाईँहरूले कस्तो खालको मेन पावरमा जानुपर्छ भने तपाईँहरू एकदम भरपर्दो अनि विश्वासिलो मेन पावरमा जानु होला होइन। त्यतिकै हावातालमा जुनसुकै मेन पावरमा नजानु होला, कतिपय त ठग मेन पावरहरू पनि हुन्छ। त्यही भएर मेन कुरो तपाईँहरू रोमानिया आउने नै हो भने चाहिँ तपाईँहरू एकदम राम्रो विश्वासिलो मेन पावरमा जानु होला। तपाईँहरू मेन पावरमा धेरैवटा मेन पावर छ, एउटै मात्र मेन पावरमा भिजिट नगर्नु कि तपाईँहरू धेरैवटा मेन पावरमा जानु होला, भिजिट गर्नु होला होइन, त्यहाँ जानु होला, डिमान्ड के के छ रोमानियाको बारेमा सोध्नु होला। अनि आफूलाई जहाँ राम्रो डिमान्ड लाग्छ, जहाँ जुन मेन पावरबाट विश्वास लाग्छ त्यही मेन पावरबाट एप्लाई गर्नु होला। अनि भनेको तपाईँहरूले सोधिराख्नु भएको छ कि पढाइ कति चाहिन्छ रोमानिया आउनको लागि भन्ने कुराहरू गरिराख्नु भएको छ। पढाइ चाहिँदैन साथीहरू, रोमानिया आउनको लागि खासै पढाइ चाहिँदैन। तपाईँहरूलाई हल्का नर्मल थोरै इङ्ग्लिसहरू बोल्न जान्यो भने तपाईँहरू मजाले आउन सक्नुहुन्छ। किनकि हल्का इङ्ग्लिस पनि किन चाहिन्छ भन्दाखेरि किनकि तपाईँहरू दिल्ली एम्बेसीमा जानुपर्ने हुन्छ होइन। दिल्ली एम्बेसीमा गइसकेपछि त्यहाँ थोरै इन्टरभ्यू सोध्छ, त्यो बेलामा अलिकति बोल्न सक्नु पर्यो। अनि हल्का इङ्ग्लिस जान्यो भने तपाईँ हामी यहाँ आइसकेपछि पनि इङ्ग्लिस अलिअलि जान्यो भने त धेरै राम्रो काम लाग्छ नि त होइन। त्यही भएर चाहिँ हल्का इङ्ग्लिस चाहिँ जान्नुपर्छ। पानी पो पऱ्यो यार साथीहरू, म यस्तो दुःख गरेर यस्तो पानी हावा घाम पानी नभनिकन तपाईँहरूको लागि भिडियो बनाउँदैछु। त्यही भएर तपाईँहरूलाई सपोर्ट गर्नु होला मलाई भनेर भन्नुको कारण त्यही हो। अनि रह्यो साथीहरू, पढाइको कुरो पनि सकिहाल्यो होइन, पढाइ खासै धेरै चाहिँदैन। अनि रह्यो लागतको कुरा होइन, लागत चाहिँ कति लाग्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको मेन पावर हेरी हेरी हुन्छ है साथीहरू। मैले लागत चाहिँ यति नै लाग्छ भनेर भन्न चाहिँ सक्दैन, किनकि कुनै मेन पावरले अलि बढी नै लिन्छ, कुनैले अलि थोरै लिन्छ। त्यही भएर लागतको बारेमा चाहिँ तपाईँहरू आफैले मेन पावरमा कुराहरू गर्नुपर्छ होइन। तपाईँहरूले जति अब दिन सक्छ होइन, मेन पावरले त धेरै नै भनिहाल्छ, अब तपाईँहरूले अलिकति कममा पठाउन सक्छ कि भन्ने कुराहरू तपाईँहरूले त्यहाँ राख्नु पर्यो होइन। आफूले जति सम्म तिर्न सक्छ होइन, उनीहरूले पनि जति घटाउन सक्छ त्यो चाहिँ तपाईँहरूले आफैले डिल गर्नुपर्ने हुन्छ। मैले त भन्न सकिँदैन। पक्कै पनि तपाईँहरूले नर्मली 7-8 लाख चाहिँ भन्छ नै होला भन्ने चाहिँ म सिधै भन्न सक्छु होइन, 7-8 लाख भन्छ होला। तैपनि तपाईँहरूले सकेसम्म घटाएर चाहिँ आफै डिल गर्ने हो होइन। त्यही छ साथीहरू लागतको बारेमा पनि। अनि यहाँ आइसकेपछि कामहरू कस्तो कस्तो पाउँछ भन्ने कुराहरू पनि सबै मैले एक एक कुराहरूको भिडियो मैले मेरो च्यानलमा अपलोड गरिसकेको छु। अब पानी पनि पर्यो, म पनि रुमतिर जान्छु साथीहरू। भिडियो स्टार्ट गर्दा गर्दै पानी परिहाल्यो, अब रुममा जान्छु। रुममा गइसकेपछि ड्युटी पनि जानुपर्ने हुन्छ। हरेक कुराको लागि, हरेक कामहरूको लागि तपाईँहरू भिडियो हेर्नको लागि चाहिँ डब्लुएल लामा च्यानललाई सम्झिनु होला, किनकि मैले एक एक कामको भिडियोहरू बनाएर हुन्छु होइन। अनि तपाईँहरू एप्लाई गरेर आइसकेपछि कुन कम्पनीमा आउँदैछ, कति स्यालेरी, हामीलाई पाउने फेसिलिटीहरू के हो, रोमानिया गइसकेपछि टिआरसी कार्डहरू बन्छ कि बन्दैन भन्ने कुराहरू चाहिँ एकदम क्लियर, एकदम फिक्स कुरो गरेर आउनु होला साथीहरू। त्यही छ आजको लागि, यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा।
पानी पनि पर्यो, त्यही भएर म कुदिहाल्छु। आज भिडियो सर्ट भिडियो भइहाल्यो होइन, छोटो मिठो भिडियो भइहाल्यो। अझै पनि म यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु, त्यही भएर डब्लुएल लामा च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ टक्क मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको नोटिफिकेसन आउनेछ। नोटिफिकेसन आउने बित्तिकै तपाईँहरूले मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। आजको लागि यति भन्दै छुट्टिन चाहन्छु, फेरि भेटौँला भोलिको ब्लगमा है त। Bye bye.